यो चाहिँ प्लास्टिक फ्री, जो चाहिँ मेरो छोरीले बनाएको। यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ कञ्चनजङ्घाको चाहिँ बब्बाल भ्यू देखिरहेको छ। हाम्रो नेसनल फ्ल्याग तिरङ्गा फरफराइरहेछ जताततै। ल त गाइस, एक्चुअली आज चाहिँ म लेबुङतर्फ जाँदैछु, किनभने सोच त धेरै थियो, कता कता जाउँ, के के गरौँ, कस्तो कस्तो राइड हिर्काउँ भनेर सोचाइ थियो, तर त्यो मिलेन क्या, अब अचानक भयो जे सबै कुरो। ल त अब आज चाहिँ म चाहिँ लेबुङतर्फ जाँदैछु। अनि आज 15 अगस्तको भ्लग चाहिँ म आजै अपलोड गर्नु चाहिँ प्रयास गर्दैछु। ल त लागौँ अब। Hello everyone, welcome back to the channel. र आज फेरि न्यू डे न्यू भ्लग, फेरि हजुरको समक्ष एउटा अर्को नयाँ कथा। र आज कथा चाहिँ स्पेसल हुन जाँदैछ, किनभने आज हो 78 Independence Day 2024. Wish you happy Independence Day to all my YouTube family. र तपाईँहरू जहाँ पनि 15 अगस्त मनाउनु हुँदैछ या देश विदेशमा बसेर मनाउनु हुँदैछ भने पनि तपाईँहरू सबैलाई wish you a very happy Independence Day. अनि आज चाहिँ म चाहिँ लेबुङतर्फ जाँदैछु, किनभने चाहिँ त्यस्तै भयो क्या, हिजो पनि म सिलगढीबाट राति आइपुगेको। अनि त्यसैले गर्दा चाहिँ अब त्यो धेरै टाढो टाढो टुर चाहिँ म जानु सकिनँ क्या। अनि फेरि योपालि एक्लै भयो। अस्तिको साल चाहिँ अब ग्रुप राइड भएको थियो, गाउँको साथीहरू साथीभाइहरूसँग मजा आएको थियो है। तर योपालि चाहिँ अब एक्लै अब मनाउँदैछु, तर पनि अब लेबुङमा पुगेर त्यो एक्लै भएको महसुस चाहिँ पक्कै पनि हुँदैन, किनभने चाहिँ अब त्यहाँनिर धेरै अब भिडभाड हुन्छ है, रमाइलो क्षण हुन्छ। आजको सबै खुसियाली मनाउने दिन हो आज। कस्तो एक्साइटेड भयो कि 15 अगस्त मनाउनु चाहिँ म त बिहानै उठेको। 15 अगस्तको भिडियो चाहिँ मोडिफिकेसनको भिडियोभन्दा अगाडि हाल्दैछु, किनभने 15 अगस्तको भिडियो चाहिँ 15 अगस्तमै हेर्न मजा आउँछ नि त। अब हामी त यतै छौँ, तर पनि अब कति परदेशमा हुन्छ, कति देश विदेशतिर हुन्छ है, उहाँहरूले पक्कै पनि मिस गर्नुहुन्छ होला, हेरौँ हेरौँ लाग्छ होला हजुरहरूलाई। र यो भ्लग चाहिँ अब तपाईँहरू सबैको निम्ति पस्किने प्रयास चाहिँ गर्दैछु। टाइम भन्नुपर्दा त ठ्याक्क 8:24 भयो। र विशेष गरेर चाहिँ 15 अगस्तमा चाहिँ मेरो अब स्कुलको त्यो सुनौलो दिनहरूको याद आउँछ क्या। यहाँ तल, यहाँ ग्राउन्ड, ग्राउन्ड। ए, यतै राख्नु पर है। हुन्छ, thank you. ल त गाइस, मैले बाइक चाहिँ यहाँनिर पार्क गरेको छु, किनभने यो तल लानु चाहिँ दिँदैन रहेछ है। अब यो हेलमेट चाहिँ कतातिर राख्नुपर्ने हो। ल भाइ, ल त गाइस, म अलिक छिटै आइपुगेको छु, तल स्टार्ट भएको छैन रहेछ, राम्रो भयो, किनभने सुरुवातदेखि नै जुनै पनि कुरो देखाउनु र हेर्नु चाहिँ मजा आउँछ, चाहे त्यो मुभी होस्, चाहे त्यो खेल होस्, चाहे आजको इन्डिपेन्डेन्स डे नै किन नहोस्, त्यो चाहिँ सुरुवातदेखि नै हेर्न पनि मजा आउँछ अनि खेल्न पनि मजा आउँछ, अनि तपाईँलाई देखाउनु पनि मजा आउँछ। र त प्रयास गर्नेछु, अब मोटामोटी चाहिँ कभर गर्छु, तर त्यस्तो डिटेल्समा त त्यो देखाउने प्रयास चाहिँ गर्दिनँ। जुन जुन अलिक राम्रो राम्रो छ त्यो चाहिँ म टक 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 क्लिप गरेर तपाईँलाई देखाउने चाहिँ म प्रयास गर्नेछु है त। ल त गेट रहेछ।
हाम्रा सम्माननीय प्रमुख अतिथि महोदय, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाका माननीय अध्यक्ष श्री अन्जुल चौहानज्यू सरको बाहुलीबाट।
जसले स्वास्थ्यकर्मीद्वारा राष्ट्रिय ध्वजलाई सलामी दिन अगाडि बढिरहेछन्। उहाँको निम्ति जोरदार तालीको निम्ति हामी अनुरोध गर्छौँ।
कलेज दार्जिलिङ, यहाँलाई हार्दिक स्वागत जनाउँदछौँ। यसरी नै सलामी दिने क्रममा सिनियर डिभिजन एनसीसीका विद्यार्थीहरू राष्ट्रिय झन्डालाई सलामी दिन मञ्चतर्फ बढिरहेका छन्, जसको नेतृत्व क्याडेट
राष्ट्रिय झन्डालाई सलामी दिने क्रममा अघि बढिरहेका छन् दार्जिलिङ सरकारी महाविद्यालय, क्याडेट नेहा तामाङको नेतृत्वमा। यसरी नै जुनियर अन्डर अफिसर श्रेया दर्नालको नेतृत्वमा राष्ट्रिय झन्डालाई जुनियर अन्डर अफिसर प्रीति राईको नेतृत्वमा राष्ट्रिय झन्डालाई सलामी दिनको निम्ति मञ्च अघि बढिरहेका छन् घुम जोरबङ्गलो महाविद्यालय।
सलामी दिने क्रममा एनसीसी। यसरी
Sambuddha Tibetan School.
राष्ट्रिय झन्डालाई सलामी दिने क्रममा अघि बढिरहेका छन्।
भाग लिई पुरस्कृत बनेर विद्यालयलाई सदैव तुल्याएका छन् घुम Girls Higher Secondary School, Darjeeling.
Girls Higher Secondary School.
यसरी नै सलामी दिने क्रममा देविका मोतेको अगुवाई 1848 सालमा स्थापित दार्जिलिङको एक प्रतिष्ठित Anglo Indian School Loreto Convent विद्यालयको गरिमा कायम राख्दै विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा जोड दिँदै आएका छन्। यस स्कुलले शिक्षा बाहेक विभिन्न क्षेत्रमा विद्यार्थीहरूले उच्च दर्जा हासिल गर्दै समाज र देशलाई योगदान पुर्याउँदै आएका छन्।
बढिरहेका छन् विद्यार्थी स्टेला सार्कीको अगुवाईमा Municipal Girls High School. हिमालयको काखमा अवस्थित म्युनिसिपल कन्या उच्च माध्यमिक विद्यालयको जन्म सन् 1936 सालमा भएको हो। यस विद्यालयले अहिलेसम्म धेरै धेरै शिक्षाविद विद्यार्थीहरू जन्माएका छन् अनि अझै जन्माउनेछन्। Nepali Girls Higher Secondary School, विद्यार्थी अनुजना लामाको अगुवाईमा। त्यस समय दार्जिलिङभरिमा नै यस विद्यालय प्रथम स्थापित कन्या पाठशाला थिए, जहाँ विद्यार्थीहरूलाई खाने, बस्ने र उचित हेरचाहको उच्चतर माध्यमिक विद्यालयलाई त्यस समय बोर्डिङ स्कुल भनी चिनिन्थ्यो, जो आज पर्यन्त पनि यही।
आइसिएसई परीक्षामा गुणस्तरीय, उत्कृष्ट एवं फलदायक परिणाम प्राप्त।
Sunrise School, established in the year New Delhi in the year 2006.
Sunrise school अगाडि अगाडि हाम्रा शिक्षा सङ्घ हाई स्कुलका विद्यार्थीहरू, यहाँहरूलाई पनि हामी हार्दिक स्वागत जनाउँदछौँ।
Samota Tibetan School girls contingent is advancing towards saluting manch to salute the national flag under the command of student Tenzin.
यसै क्रममा आकाश जयसवाल।
RKSP Boys Higher Secondary School, जो चाहिँ म पढेको स्कुल क्या।
सलामी दिने क्रममा आकाश जयसवाल, RKSP Boys Higher Secondary School प्रख्यात अङ्कित शर्माको अगुवाईमा राष्ट्रिय ध्वजलाई सलामी दिन मञ्च अघि बढिरहेका छन्। Saint Robert's Higher Secondary School, Saint Robert's मान्यता प्राप्त बालिका विद्यालयको रूपमा खडा रहेको छ।
Saint Michael's School in Darjeeling was established in 1925 and recognized first in 1979. Saint Michael
विद्यार्थीहरूको सर्वाङ्गीण विकासको मार्गदर्शन गरिरहेका छन् यस विद्यालयले। इन्डो जर्मनी साइन्स सेमिनारमा पनि अंशग्रहण गरिसकेका छन्। बङ्गाल सरकारद्वारा शिक्षा रत्न पुरस्कार र सेरा विद्यालय आकृति गुरुङको अगुवाईमा सलामी मञ्चतिर राष्ट्रिय ध्वजलाई सलामी दिइरहेका छन्। West Point School, Darjeeling. पहाडकी रानी दार्जिलिङको काखमा West Point School विद्यालय स्थापना सन् 1981 सालमा भएको हो। युएस ब्यान्ड उहाँले पनि राष्ट्रिय ध्वजलाई सलामी दिइरहेका छन्। Municipal Boys High School, Darjeeling. यहाँहरू मञ्च अघि बढिरहेका छन् राष्ट्रिय ध्वजलाई सलामी दिनको निम्ति। दुर्गा थापाको अगुवाईमा। दुर्गा थापाको अगुवाईमा राष्ट्रिय ध्वजलाई सलामी दिइरहेका छन्। Maharani Girls Higher Secondary School, Darjeeling. 78औँ स्वतन्त्रता दिवस समारोह आज दार्जिलिङ स्थित लेदोङ भ्यालीको ऐतिहासिक ढङ्गमा सुसम्पन्न भइरहेका छन् र हामी आयोजक वर्गको तर्फबाट, आयोजक विभागको तर्फबाट सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक हार्दिक न्यानो अभिवादन टक्र्याउँदै मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। विगत वर्षहरूमा झैँ यस वर्ष पनि हामीले सेरेमोनियल परेड साथ केही कल्चरल कार्यक्रम।
ब्यान्डलाई नेतृत्व गरिरहेकी छिन् विद्यार्थी प्राची तामाङ, सेन्ट माइकल स्कुल।
नानीहरूले जोरदार थपडीले अभिवादन गरिदिने।
प्रेरणाको स्रोत हुनुहुन्छ श्रीमती सुनिता सुब्बा। तपाईँहरू पनि भविष्यमा उनलाई नै पछ्याउँदै गएर राष्ट्रिय अन्तर्राष्ट्रिय धाविका बन्न सक्छन्। त्यसैले नानीहरूको प्रेरणाको स्रोत हुनुहुन्छ श्रीमती सुनिता सुब्बा।
ल त गाइस, अहिले मार्च पास्ट सकियो। अब चाहिँ सायद डान्सहरू होला अनि ड्रिल होला, त्यो पनि तपाईँलाई म देखाउने प्रयास गर्नेछु है त। र अहिले त मोटामोटी कभर गर्दैछु, के कति भ्याइन्छ, के कति सक्छु, तपाईँलाई देखाउने पक्कै पनि म प्रयास चाहिँ गर्दैछु है त।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा आयोजित 78औँ स्वतन्त्रता दिवस समारोहमा सम्पूर्ण देशवासी, पहाडवासी, सन्तलवासीलाई स्वतन्त्रता दिवसको हार्दिक बधाई अनि शुभकामना म दिँदछु।
ऐ मेरी ज़मीं, अफसोस नहीं जो तेरे लिए सौ दर्द सहे, महफूज रहे तेरी आन सदा, चाहे जान मेरी ये रहे ना रहे। मेरी ज़मीं महबूब मेरी, मेरी नस नस में तेरा इश्क बहे, फीका ना पड़े।
अनि दार्जिलिङ वर्तमान समयमा प्रदूषणले थमिलिएको छ। भारतका प्रदूषित
ऐ मेरी ज़मीं, अफसोस नहीं जो तेरे लिए सौ दर्द सहे, महफूज रहे तेरी आन सदा, चाहे जान मेरी ये रहे ना रहे, ना रहे। मेरी ज़मीं महबूब मेरी, मेरी नस नस में तेरा इश्क बहे, फीका ना पड़े कभी रंग तेरा, जिस्मों से निकल के खून कहे।
ये जो देश है तेरा, स्वदेश है मेरा, तुझे है पुकारा। ये वो बंधन है जो कभी टूट नहीं सकता। ये जो देश है।
मेरी ज़मीं, अफसोस नहीं जो तेरे लिए सौ दर्द सहे, महफूज रहे तेरी आन सदा।
डिस्प्ले करने के लिए अनुमति चाहता है। जय श्री राम।
गाइस, यो चाहिँ टिबेटन स्कुलबाट रहेछ यो।
Vibrant and powerful expression of our nation's pride and spirit. Dance, in its many forms, tells the story of our history, culture, and values. It bridges generations and brings communities together.
तलसम्म छ भिड चाहिँ, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है भिड। 78 इन्डिपेन्डेन्स डे लेबुङ गोर्खा मैदानमा त रमाइलो गरी बितायो, मनाइयो, तर उकालो चढ्नु त्यस्तो गाह्रो भइरहेछ। तपाईँ हेर्न सक्नुहुन्छ भिड। गाह्रो हो उकालो चढ्नु चाहिँ, धेरै गाह्रो हो।
ल त गाइस, इन्डिपेन्डेन्स डे पनि रमाइलो गरी बित्यो। र अब चाहिँ घरतर्फ लागेको, किनभने चाहिँ आजको भिडियो चाहिँ म आज नै एडिटिङ गरेर चाहिँ अपलोड गर्नु सोच्दैछु। र भिडभाड चाहिँ यस्तो डरलाग्दो घुइँचो छ, यस्तो डरलाग्दो भिडभाड थियो आज, खुट्टा राख्ने जग्गै थिएन। लु यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ है, यस्तो डरलाग्दो भिड फर्स्ट टाइम देखियो लेबुङ गोर्खा खेल मैदानमा। डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट डिफ्रेन्ट डिफ्रेन्ट भ्यू देखाउने प्रयास गरेँ। कहिले तल ग्राउन्डको छेउबाट खिचेँ भने त अहिले माथि चढेर पनि, टुप्पोमा चढेर पनि खिचेर हजुरहरूलाई जतिसक्दो राम्रो भ्यू देखाउने प्रयास गरेँ। सायद हजुरहरूले मन पराउनु होला, इन्जोय गर्नुभयो होला। देश विदेशमा छरेर बस्नुभएका हाम्रा गोर्खाली दाजुभाइ, गोर्खाली चेलीहरूले आजको यो भ्लगलाई रुचाउनु भयो होला, मन पराउनु भयो होला, मिस गर्नुभयो होला। साथै 15 अगस्तको हाम्रो यो स्वतन्त्रता दिवसको दिन बाइक स्कुटीहरूको केही थिएन। अहिले हेर्नुहोस् न, बाइक स्कुटीको ताँती तलदेखिको लिएर यहाँ कहाँसम्म छ, ल हेर्नुहोस्। र आजको भ्लग यस्तै थियो। I hope हजुरले इन्जोय गर्नुभयो होला है। यदि मन परे सधैँ चाहिँ लाइक, कमेन्ट, सेयर, अनि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त।